ठ्याक्कै हामी जेफाले परिसरमा आइपुगेका छौँ। यो जेफाले परिसरमा यो वरिपरि नै जेफाले क्षेत्र हो। यहाँ चाहिँ जेफाले भ्यू टावर निर्माण गरिएको छ। यहाँ
यो चाहिँ वास्तवमा यहाँको यो भनौँ न यो मौसम नै हेर्नु न होइन, यहाँको यो जुन वातावरणीय मौसम छ अनि यसको चाहिँ हाम्रो अनुकूलता है, यो मान्छेको मनलाई हर्ने किसिमको यो मौसमले गर्दा पनि हामीलाई तानेको हो।
हजुर,
अब नसकेपछि के गर्नु त? यही नै गर्ने।
धन्यवाद। धेरै अगाडिदेखि यहाँसँग गफ गर्ने विचार गरेको थिएँ कि
10 वर्षदेखि आमा बुवासँग हिँडेको, अनि अब आमा बुवाले पोल्नु, मम्मीले पोल्नुहुन्थ्यो, अनि पछाडि पछाडि चाहिँ मैले पोलेको।
सावाला साम्बा हेदाङबासी।
कहिले कुहिरो त कहिले घामसँग लुकामारी खेल्ने पहाडी पाखा, कहिले आँखाले भ्याएसम्म देखिने सेताम्मे हिम श्रृङ्खला, बिहानी पख सूर्योदयको सुन्दर दृश्य, तराईको रापिलो गर्मीलाई बिर्साउने सिरसिरे हावा र अर्गानिक स्वादको न्यानो आतिथ्यता हो। आज हामी तपाईँलाई यस्तै एउटा स्वर्गको टुक्रामा लैजाँदैछौँ, जसलाई मानिसहरू जेफाले भनेर चिन्ने गर्छन्। स्वागत छ जेफाले सिर्जना डबलीको 228औं श्रृङ्खलामा। समुद्री सतहबाट 1975 मिटरको उचाइमा अवस्थित जेफाले मोरङको केराबारी गाउँपालिका 2 सिंहदेवी र धनकुटाको चौबिसे गाउँपालिकाको सिमानामा पर्दछ। बिहिबारे बजारबाट करिब हजारवटा सिँढी उक्लिसके पछाडि जब हामी जेफालेको शिरमा पुग्छौँ, त्यहाँको दृश्यले सारा थकाइ बिर्साइदिन्छ।
जेफाले आफैमा अहिले पूर्वको पर्यटकीय चर्चित गन्तव्यको रूपमा परिचित हुँदैछ। यो प्राकृतिक दृष्टिले पनि अत्यन्तै सुन्दर छ। हामी चढ्ने बित्तिकै पहिलो चरणमै, पहिलो स्टेपमै यो प्रकृतिले दिएको बाजा चाहिँ किराहरूको सङ्गीत सुमधुर यहाँहरूले पृष्ठभूमिमा सुनिरहनु भएको होला। यो सङ्गीत, मनोरम सङ्गीत सुनिरहेका छौँ, यसले ध्यान खिचेको छ। यहाँ तल देख्न सक्नुहुन्छ, हजुर, किरा नै हो यो, झ्याउकिरी नै हुनसक्छ हजुर। अनि तल देख्न सक्नुहुन्छ यो बिहिबारेको अलिकति मासतिरको भाग हामी माथिबाट अहिले देखाउँछौँ। यहाँहरू प्रकृति प्रेमी हुनुहुन्छ भने यो ठाउँ यहाँहरूको लागि अत्यन्तै उपयुक्त ठाउँ हो। यतिखेरको मौसम यो घुम्ने मौसमै हो, बर्खा होइन भन्दाखेरि अत्यन्तै राम्रो हुनेछ। जेफाले सिर्जना डबलीको यो श्रृङ्खलामा यहाँहरूको लागि यो जेफालेको दृश्यहरू। हामी जेफाले डाँडा चढ्ने बिच बाटोमै छौँ, चढ्दैछौँ। यो पहिलो स्टेपको यो चौतारी यहाँ आएर आराम गरेका छौँ। विश्राम लिँदै लिँदै सरासरी हिँड्नुभन्दा पनि विश्राम लिँदै जाँदा पनि धेरै लाग्दैन, आधी घन्टामा हिँड्न नसक्ने पनि पुगिन्छ। यहाँहरू आउनुहुन्छ भने यतिखेरको मौसम चाहिँ असाध्यै खुलेको मौसम, पुरै खुलेको त छैन, तर भन्नुको मतलब बर्खायाममा हिँड्नुभन्दा यतिखेर हिँड्दा चाहिँ अलिकति सहजको छ। जेफाले डाँडामा भ्यू टावर निर्माण गरिएको छ। हामी आइपुग्न आँटेका छौँ। अब चाहिँ जेफाले चाहिँ खासमा त्यो हो। तल बिहिबारे बजार छ, पहिला हामीले बिहिबारे भन्थ्यौँ, साप्ताहिक रूपमा बिहिबार बजार लाग्ने गर्दछ। अब हामी चाहिँ आइपुग्नै आँट्यौँ भन्दा नि हुन्छ, अर्को स्टेप अझै छ क्यार। अब चाहिँ हामी ठ्याक्कै जेफालेको परिसर नजिकै आइपुगिसकेका छौँ। यो पृष्ठभूमिमा देखिरहनु भएको छ जेफाले भ्यू टावर। यो जेफाले क्षेत्र नै यही हो, त्यो भ्यू टावर छ, जेफाले भ्यू टावर। अब थोरै सिँढी चढिसके पछाडि हामी जेफाले आउन सक्छौँ। यस्ता खालका विश्राम स्थलहरू 2-3 ठाउँमा बनाइएको छ। विश्राम गर्दै गर्दै आउन सकिन्छ, सहज रूपमा आउन सकिन्छ। आज मौसम अत्यन्तै खुल्दिएको छ, तर खुल्दै बदली हुँदै गरेको छ। अहिले चाहिँ खुलिसकेको छ, फेरि छोप्न आँटेको छ। आजको यहाँ यतिखेरको मौसम चाहिँ यो जङ्गलमा देखिरहनु भएको छ, रातै फुलिराखेको जस्तो देखिन्छ, तर यो फुलेको होइन, यो चुत्रोको पात चाहिँ यो रातो भएको हो। यहाँको आकर्षण हेर्नुहोस् त, लालीगुराँस जस्तै जस्तै देखिने यो चुत्रो अत्यन्तै सुन्दर देखिएको छ। जेफाले क्षेत्र यही हो। फेरि पनि हामी त्यो जेफाले टावर चढेर त्यहाँबाट दृश्यहरू र त्यहाँको बारेमा हामी हजुरहरूलाई बताउनेछौँ, हेर्दै गर्नुहोला।
जेफालेको मुख्य विशेषता भनेकै यहाँको क्षणभरमै बदलिरहने मौसम हो। कहिले घामको झुल्काले जिस्काउँछ त कहिले कुहिरोले लुकामारी खेल्छ। मौसम सफा भएको बेला यहाँबाट कञ्चनजङ्घा लगायतका मनोरम हिमाली श्रृङ्खला र तराईका समथर फाँटहरू स्पष्ट देख्न सकिन्छ। तराईको चर्को गर्मीबाट राहत पाउन चाहनेहरूका लागि यो एक सुन्दर शीतल गन्तव्य हो। यहाँको सदाबहार जङ्गल, कट्टुस, चिमल र वसन्त ऋतुमा फुल्ने लाली गुराँसले यो ठाउँलाई बेहुली झैँ सजाएको देखिन्छ।
ठ्याक्कै हामी जेफाले परिसरमा आइपुगेका छौँ। यो जेफाले परिसरमा यो वरिपरि नै जेफाले क्षेत्र हो। यहाँ चाहिँ जेफाले भ्यू टावर निर्माण गरिएको छ। यहाँ चाहिँ यो धनकुटा र मोरङको सीमा स्थल पनि हो, सिमानामा पर्छ। यहाँबाट देखिने खास गरी यहाँको विशेषता भन्नुपर्दा कोशी प्रदेशका 16वटा जिल्लाहरूको अवलोकन गर्न सकिन्छ भन्ने गरिन्छ। तराईका समथर फाँटहरू निहाल्न सकिन्छ र त्यसै गरी पर्यटकहरूले विशेष गरेर यहाँको रुचाउनु भएको ठाउँ चाहिँ सूर्य उदाउने, बिहान सूर्य उदाएको हेर्नको लागि बिहानै चढ्नुहुन्छ, बिहिबारेमा बसेर बिहानै चढेर सूर्य उदाएको हेर्नुहुन्छ। र अर्को दृश्य भनेको यहाँबाट देखिने हिमाली सौन्दर्यहरू, हिमाली श्रृङ्खलाहरू निहाल्न पनि यहाँ पर्यटकहरू आउनुहुन्छ। सँगसँगै अर्को विशेषता, एकैछिनमा कुहिरो लाग्ने, एकैछिनमा हराउने। अहिले यहाँहरूले देखिहाल्नुभयो, हेर्दा हेर्दै कुहिरो लागिरहेको छ, हेर्दा हेर्दै घाम लागिरहेको छ, अब फेरि ओझेल पर्दैछ। यहाँको विशेषता त्यो। अर्को प्रकृतिमा सुन्दर यहाँ चाहिँ प्राकृतिक बाजाहरू बजिरहेको छ। किराहरूले, न्याउली, कोइलीहरूको यो पृष्ठभूमिमा बाजा बजिरहेको छ र हरियाली दृश्यहरू पनि यहाँको एउटा आकर्षण हो। यो जेफाले परिसरमा मन्दिर पनि छ, यो शिव मन्दिर। यो शिवरात्रिको दिन यहाँ भक्तजनहरू आउने गर्नुहुन्छ। यो मन्दिरको दृश्य पनि असाध्यै सुन्दर छ, यो जुन कटुसहरूको झाडीको बिचमा। आज यहाँहरूलाई मौसम प्रतिकूलताको कारण यहाँबाट देखिने दृश्यहरू चाहिँ देखाउन अलिकति गाह्रो गाह्रो पर्छ कि जस्तो लागिरहेको छ, तर पनि हेरौँ। यो मन्दिर हामी सरासर यहाँ मन्दिरमा आएछौँ, तर यो घन्टी पनि बजाउँ होला। हामी आइपुग्यौँ। तलबाट कुहिरो आउँदैछ, हेर्नुहोस् है त, कुहिरो छ। अब यता चाहिँ हामी माथि चढ्छौँ। हजुर, हेर्नुहोस् त, अब चढ्यौँ हामी, परिसरभित्र पस्यौँ। यहाँ एउटा बस्ने फलैचा पनि छ। अब यो धनकुटाको सिमाना र यो मोरङको, धनकुटा र मोरङको सिमाना हो। फुलले आफ्नो सौन्दर्य बनाइरहेको छ। कटुसले आजको सौन्दर्य चाहिँ बढी तानेको छ। सर, माथि चढौँ है। अब यहाँबाट हामी चढ्छौँ।
जेफालेको हामी जेफाले भ्यू टावरको चौथो तलाबाट यहाँहरूमा प्रस्तुत भइरहेका छौँ। जेफालेको मौसम अघि पनि भनिहालेको छु, यहाँको मौसम बदलिरहने हुनाले यो दृश्य, पूर्ण दृश्य कैद गराउन निकै मुस्किल छ, पर्खिनुपर्ने हुन्छ। यतिखेर यो देखिरहनु भएको म उभिएको पृष्ठभूमि चाहिँ धनकुटा जिल्ला, यो चाहिँ चौबिसे गाउँपालिकाका भूगोलहरू हुन्। यतापट्टि मजाले उग्रिन्थ्यो भने यतिखेर हामीले यहाँबाट हिमाली श्रृङ्खलाहरू निहाल्न सक्थ्यौँ। अहिले चाहिँ कति मात्रै देखायौँ भने यहाँहरूलाई यो भूगोलको आसपासको जङ्गल र यो कटुसको सौन्दर्य देखायौँ। यहाँ भिडियो गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने मौसम पर्खिरहनु पर्ने हुन्छ, धेरै मौसम पर्खिनु पर्ने हुन्छ। हामी छोटो समय लिएर आएको हुनाले यो देखिएका दृश्यहरू पूर्ण रूपमा देखाउन सकेनौँ। सबैभन्दा लोभलाग्दो दृश्य हेर्नुहोस् त, यो कटुस घारीको सौन्दर्य यस्तो छ। हामी नजिकका दृश्यहरू हेरेर पनि रमाउन सक्छौँ। साँच्चै खुल्ने हो भने त यहाँबाट छथर, तेह्रथुमको छथर गाउँपालिका, धनकुटा हिले र उता धनकुटा बजार, राजारानीदेखि लिएर डाँडा बजारसम्मका दृश्यहरू देख्न सक्छौँ। अब यतापट्टि आउनुहोस् सर, यो कटुस घारीको सौन्दर्य छँदैछ। हामी दक्षिण साइड फेरि उभियौँ, केही देखिरहेन, नजिकबाट हामीले यो जङ्गल मात्रै देखाउन सक्यौँ यहाँहरूलाई। यहाँबाट चाहिँ बिहिबारे बजार, हाबेचौरी पनि भन्ने गरिन्छ। साप्ताहिक रूपमा बिहिबार त्यहाँ हाट लाग्छ, आज ठ्याक्कै देखाउन सकेनौँ। त्यो भूगोल देख्न सकिन्थ्यो र तराईका समथर भागहरू पनि देख्न सकिन्थ्यो, देखाउन सकेनौँ। अब हामी आएको ठाउँ यो सिँढीहरू चढेर आउने ठाउँ यो हो। अर्को सिँढी समेवाबाट पनि निर्माण गरिएको छ। यहाँको दृश्य ल जेफाले यस्तो रहेको छ, यहाँहरू पनि आउन सक्नुहुनेछ। मैले अघि लोकेसनको कुरा गरिहालेको छु, फेरि पनि यहाँहरू आइपुग्नु भएको छ भने प्रतिक्रिया जनाउनुहोस् है त। अझै घुमाउँ। अब यो साइड भनेको यो मन्दिर अघि हामीले देखाइसकेका छौँ। नजिकको दूरी मात्रै यहाँहरूलाई देखाउन सक्यौँ। सूर्य उदयको दृश्य यहाँबाट निहाल्न सकिन्थ्यो। यो पूर्वपट्टिको ठाउँ हो। सूर्य उदयको दृश्य हेर्नको लागि टाढा टाढाबाट बिहिबारेमा आएर, होमस्टेमा आएर बास बस्नेहरू बिहानै उठेर यहाँ आएर हेर्नुहुन्थ्यो। बिहान उठेर। अहिले केही देखिएको छैन, मौसम प्रतिकूल छ। यहाँहरू बस्नको लागि केराबारी 2 सिंहदेवीको बिहिबारे बजारमा होमस्टेहरू रहेका छन्। त्यहाँदेखि मुनि चियाबारी पनि छ, चियाबारीमा पनि होमस्टे छ। त्यहाँ आएर बास बसेर बिहानै उठेर यहाँ आएर डुल्न सक्नुहुनेछ। घाम लाग्दैछ, कुहिरोले लुकामारी खेलिरहेको छ, कुहिरो हराउँदैछ, फेरि आउँदैछ। यो पर देखिरहनु भएको यो सडक मार्ग, पदमार्ग पनि हो, त्यहाँ थोरै थोरै देखिन्छ। त्यो चाहिँ यताबाट देखिन्छ सर, यो थोरै देखिएको छ अलिकति। त्यो चाहिँ समेवाबाट पनि यातायातको साधनमा आउन सकिन्छ, हिँडेर पनि आउन सकिन्छ। त्यो ठाउँ छ, अलिकति खुल्दैछ होइन त। अनि पर देखियो अहिले अलिकति थोरै मुडेवासदेखि वर यो ठाडा गाउँ, ठाडा गाउँको भूगोल थोरै देखिएको छ।
जेफालेको फेदीमा रहेको बिहिबारे बजारमा पर्यटकको स्वागतका लागि 7-8वटा होमस्टेहरू सञ्चालित छन्। अर्गानिक स्थानीय खाना र न्यानो आतिथ्यता यहाँको पहिचान हो। यहाँ वर्षौंदेखि साप्ताहिक हाट बजारमा सेलरोटी पोलेर आगन्तुकको मन जितिरहनुभएका तीन मगर्नी दिदीबहिनीहरूको जोस हेर्न लायक छ।
यतिखेर म केराबारी गाउँपालिका 2 सिंहदेवीमा लाग्ने यो बिहिबारे बजार, मेला बजार हो। यो चाहिँ बिहिबार साप्ताहिक बजार लाग्दा पनि उहाँले यो रोटी पोल्दै आइरहनु भएको छ, सेलरोटी। कति सालदेखि पोल्न थाल्नुभयो तपाईँले?
कति 10 वर्ष भयो?
10 वर्षदेखि नै हिँड्नु थालेको।
10 वर्षको उमेरदेखि पोल्न थाल्नुभएको।
अँ।
हजुर चाहिँ 10 वर्ष हुँदाखेरि पोल्न थाल्नुभएको। डर छ कि त्यता गर्दै पनि गर्नुहोस्, बोल्दै बोल्दै गर्दा हुन्छ।
ल ल ल। 10 वर्षको उमेरदेखि हिँड्नु थालेको, तर अलिक पछाडि पछाडिदेखि चाहिँ पढ्नु थाल्यो।
कोसँग हिँड्नुहुन्थ्यो त्यतिखेर 10 वर्ष?
मम्मीले पढ्नुहुन्थ्यो नि त।
मम्मीसँग हिँड्नुहुन्थ्यो।
अँ, मम्मी र बुवासँग हिँडेको।
अनि अब यो बिहिबारे बजार त छँदैछ, अरू साप्ताहिक हप्तामा लाग्ने कुन कुन बजार जानुहुन्छ?
पहिला त बिहिबारे, शुक्रबारे, शनिबारे, बुधबारे लाग्थ्यो, सबै ठाउँमा हिँड्थ्यो।
अहिले चाहिँ पछिल्लो समय?
अहिले त हिँड्दा हिँड्दा अब अहिले त सौरे बजार अनि यहाँ अहिले हालसालै त सौरे बजारसम्म मात्रै हिँड्छु। अनि यस्तो गेम हुँदी चाहिँ जहाँसुकै पनि जहाँ जहाँ गेम भएको छ त्यहाँ।
सौरे चाहिँ गेमहरू भयो, मेलाहरू लगाउनु।
अँ, मेलाहरू लागेपछि त्यहाँ चाहिँ हिँडिरहन्छ।
जस्तो अब एउटा मेलामा जाँदा कति जतिको बिक्री गर्नुहुन्छ?
एउटा
जस्तो हप्ताको कुरा गरौँ, बिहिबारे बजारमा बिहिबार लाग्दाखेरि यो मेलाको छोडौँ, बिहिबार लाग्दा चाहिँ कति जति कमाउनुहुन्थ्यो?
अँ, बिहिबारे लाग्दा त त्यही धेर त होइन, 1-2 हजार, 2-3 हजार।
मात्रै
अँ, रोटी रोटी।
हाम्रो डढिसक्यो, लाउँदै बोल्नु न। तपाईँको नाम चाहिँ?
नाम त हरिमाया।
अब दुई तिनजना दिदीबहिनी सँगसँगै हिँड्नुहुन्थ्यो उहाँको दुईजना।
अँ, तिनजना, एकजना हिजो आएर पनि जानुभयो उता, उहाँको ससुरा बित्नु भयो अरे हिजो नै, अनि खबर आएर।
नातामा चाहिँ के के पर्ने हजुरहरू?
एउटै दिदीबहिनी हो।
एउटै दिदीबहिनी। ए, उहाँहरूले चाहिँ धेरै लामो समय अगाडिदेखि यहाँ सेलरोटी पोलिरहनु भएको छ। सेलरोटी, आलुचप, यो अन्डा, पहिला पहिला त लोकल अन्डा पनि ल्याउनुहुन्थ्यो।
अँ, लोकल। अनि
अनि यो रोटीको साइज चाहिँ अलिक बढेछ। पहिला त सानो सानो त्यो बिहिबार ल्याउँदाखेरि यस्तो सानो सानो पोल्नुहुन्थ्यो नि, त्यो मैदाको मात्रै सानो सानो लुलो खालको, यो अलिक बढेको हो कि कसो लाग्यो?
अँ। अँ। अँ, यसपालि अलिक बढेको।
ठुलो बढाउनु भयो,
अँ, ठुलो बढाएको, दाम पनि बढाएको।
दाम पनि बढाउनु भयो, 50को तिनवटा दिँदै हुनुहुन्छ।
अँ, 50को तिनवटा। अँ। अँ।
ए, अब तेलको भाउ पनि बढ्यो, सबै
अँ, तेलको अनि मैदाको सबैको बढेको छ अनि।
बढेकोले त्यसो भने रोटीको आकार पनि बढ्यो, के अरे भाउ पनि बढ्यो।
अँ, बढ्यो। अँ, भाउ पनि बढ्यो।
अब पछिसम्म यही व्यवसाय गर्ने सोच गर्नुभएको छ कि अब छोड्नुहुन्छ पछि पछि?
अब सकुन्जेल।
सकुन्जेल चाहिँ यही गर्नुहुन्छ,
अँ। अब नसकेपछि के गर्नु त?
सकुन्जेल चाहिँ यही नै गर्नुहुन्छ।
अँ, यही नै गर्ने।
हुन्छ हजुर, धन्यवाद। धेरै अगाडिदेखि यहाँसँग गफ गर्ने विचार गरेको थिएँ कि।
10 वर्षदेखि आमा बुवासँग हिँडेको, अनि अब आमा बुवाले पोल्नु, मम्मीले पोल्नुहुन्थ्यो, अनि पछाडि पछाडि चाहिँ मैले पोलेको।
हजुर, कति वर्ष पुगेदेखि चाहिँ पोल्न थाल्नु?
मैले
हजुर,
30,
30 वर्ष पुगेपछि चाहिँ पोल्न थाल्नु।
अँ, 20, 25, 30 वर्षदेखि चाहिँ पोल्नु थाल्यो होला।
हजुर,
पहिला पहिला त मम्मीले पोल्नुहुन्थ्यो नि त।
ए
अनि मम्मी 70 वर्षसम्म हिँड्नुभयो, त्यहाँदेखि हिँड्नु सक्नु भएन, अनि हामी दिदी बहिनी भएर हिँड्यो।
हजुर, ए आमाको व्यवसाय नै यहाँहरूले नै धान्नु भएको त्यसो भए, आमाले गर्नुभएको काम नै धान्नु भएको।
अँ, आमा, अँ। अँ, आमा र बुवा नै हिँड्नुहुन्थ्यो।
आम्दानी जे होस् राम्रै भइरहेको छ,
अँ, आम्दानी राम्रै, घाटा हुँदैन।
घाटा चाहिँ हो, तर सबै बोकेर ल्याउनुहुन्छ होला।
अँ, हुँदैन। अहिले त, पहिला त आफै बोकेर हिँड्थ्यो, अहिले त नसकेर खालि त्यो घर कहिले गाडीमा कहिले टेम्पूमा।
ए, अहिले चाहिँ त्यसरी गर्नुहुन्छ
अँ, पहिला त आफै बोकेर नै।
बोकेर।
अँ।
त्यसो भने यहाँ वरिपरि यहाँको अब ठेगाना चाहिँ धनकुटा जिल्लाको चौबिसे गाउँपालिका 2 नम्बर मोडेबास टाढा गाउँ, मोडेबासबाट आउनुहुन्छ र वरिपरिका सबै मेला बजार, साप्ताहिक बजारहरूमा यहाँहरूले लानुहुन्छ होइन?
2। अँ। मुढेबास सारू गाउँ। अँ। हो त।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
ल।
अझ त्यसमाथि मगर समुदायको हुर्रा र लिम्बू समुदायको सांस्कृतिक पालमले झन यात्रामा छुट्टै रौनक थपिदिन्छ।
सावाला साहम्बा हे दाङबासी आए आमा तु तुगेन तुमे हा आदाङ बासी आए 계곡 토 수리에 후레로 아에 아마 영광 요 좌주세라 영광 요 좌주세라 아에 아마 하티토 기누 하자로 티에라 시살메라 बजारो हाय हामा पारीले पाखाए घमाइलो चोगिरो जेसाङ रमाइलो आए आमा
यो जति लामो लगो यो उति जान्छ होला हैन?
साकुलो बेते सातुलो
उहाँले अब मेलाको रमाइलो प्रसङ्गहरू पनि जोडिराख्नु भएको छ जस्तो लागेको छ। हामीले यसो बुझ्दाखेरि यो तलम भन्ने चाहिँ
हे के दिए से
दुई दिन 3 वर्ष
पातुलो
हामी उहाँको यो प्रतिभालाई कदर गऱ्यौँ। अहिलेको लागि
हाय हाय मा
प्रतिभा सुनाइदिनु भएछ, धन्यवाद। टुङ्ग्याउन आँट्नु भएको छ।
सिएमिलायुरे बा जेसाङ सुरे बा सेवारो।
यसको पनि मेलो हुन्छ टुङ्ग्याउने होइन, टुङ्ग्याउनु हुन्छ। त्यसो हुँदाखेरि मेलो अनुसार टुङ्ग्याइदिनु भयो। धन्यवाद छ।
यतिखेर
यतिखेर यो जेफालेको फेदी बिहिबारे बजारमा स्थानीय समाजसेवी, स्थानीय विद्यालयका शिक्षक यदुनिधि अधिकारीज्यूसँग भेट भएको छ। सरलाई स्वागत छ।
धन्यवाद सर।
नयाँ वर्ष कस्तो लागिरहेको छ?
सर, नयाँ वर्ष चाहिँ त्यस्तो खासै खुसीको साथ चाहिँ अहिले भर्खर प्रवेशको टाइम भएकोले अब 365 दिन आउन अझै 363 दिन बाँकी भएकोले भन्न सकिएन। नयाँ वर्ष ठिक ठिकै छ सर।
ठिकै छ। नयाँ वर्षको योजनाहरू केही बनाउनु भएको छ?
त्यस्तो खासै केही छैन सर। अब स्थानीय स्तरमा मेला बजार तथा आमन्त्रित भलिबल प्रतियोगिता भएको हुनाले त्यतैतिर केन्द्रित छौँ सर।
यो यहाँहरूको गाउँलाई सजाइरहनु भएको छ। हजुर, केन्द्रित भइरहनु भएको
धन्यवाद सर। मैले समग्र होइन केराबारी 2 सिंहदेवी निवासी तथा केराबारी गाउँपालिकाभित्र रहनुभएका सम्पूर्ण आफन्त तथा देश विदेशमा रहनुहुने नेपालीलाई वर्ष 2083ले सबै नेपालीलाई सुख, शान्ति, समृद्ध तथा आर्थिक विकास होस् भन्ने कामनासहित शुभकामना व्यक्त गर्दछु सर।
छ।
धन्यवाद।
धन्यवाद सर, समय दिनुभयो।
बिहिबारेबाट थोरै तल ओर्लिएपछि तपाईले इलाम पुगेको आभास पाउनुहुनेछ। मातृभूमि चियाबारीले यस क्षेत्रको शोभा मात्र बढाएको छैन, तराईबाट नजिकै चियाबारीको आनन्द लिने अवसर पनि जुराएको छ। तराईबाट यति नजिकै यति आकर्षक चियाबारीमा आइपुग्दा साँच्चै इलामकै झल्को मिल्यो भन्नुहुन्छ पथरीका साहित्यकार सुमन मेवाङ राई।
सरलाई यो चिया बगानको परिसरमा स्वागत छ।
नमस्कार सर।
सर, घुम्दै आउँदाखेरि यो चिया बगान चाहिँ निक्लिनु नै हुन्छ।
एकदम एकदम।
किन यहाँको यो ठाउँले चाहिँ यहाँलाई सधैँ तानिरहेको छ त?
यो चाहिँ वास्तवमा यहाँको यो भनौँ न यो मौसम नै हेर्नु न होइन, यहाँको यो जुन वातावरणीय मौसम छ अनि यसको चाहिँ हाम्रो अनुकूलता है, यो मान्छेको मनलाई हर्ने किसिमको यो मौसमले गर्दा पनि हामीलाई तानेको हो।
हजुर।
म पनि खास गरी यो मौसम भन्दा पनि यहाँको सुन्दरता है, सुन्दरता मन पराउने मान्छे भएको हुनाले म चाहिँ यहाँ वास्तवमै पस्न चाहन्छु, पस्छु पनि।
हजुर, यहाँ आउँदै गर्ने अन्य आन्तरिक पर्यटकहरूको लागि केही भन्नुहुन्छ सर?
भर्खर तपाईँले पनि भनिसक्नुभयो, यहाँ देखिरहेको यो रातो घर, यहाँ चाहिँ हाम्रो बिना दिदी हुनुहुन्छ, उहाँको चाहिँ यहाँ होमस्टे पनि छ, मजाले यहाँ बस्न पनि पाइन्छ। अब यदि कोही आउँदै हुनुहुन्छ भने तपाईँहरू यहाँ आएर यो इलामको झल्को पनि मेट्न सक्नुहुन्छ, यहाँ आएर मजाले अर्ग्यानिक खाना पनि खान सक्नुहुन्छ।
हजुर।
गुराँसहरू पनि फुलिराखेको छन् यति बेला चाहिँ, अब सधैँभरि गुराँस त नहोला, तर पनि यो जे होस् प्राकृतिक मनोरमता सुन्दरता चाहिँ एकदम भरपुर मजाले आनन्द लिन पाइन्छ।
हजुर,
यो नै सिंहदेवीमा।
मोरङ जिल्लाको दुर्गम भए तापनि छोटो पहाड छोटो दूरीमा चढ्न सकिने दुर्गम चाहिँ दुर्गम बाटोको अवस्था चाहिँ के भन्नुहुन्छ सर?
हजुर हजुर। बाटोको अवस्था तर यतिको बाटोको अवस्था राम्रै हो होइन, केही केही ठाउँ चाहिँ अलिकति भनौँ न त्यसलाई पनि एक किसिमको चाहिँ के भन्छ त्यसलाई होइन, पर्यटकीय हिसाबले मोटरसाइकलमा आउँदाखेरि एकदम राम्रो नै हुन्छ सर, अनुभव पनि हुन्छ।
छोटो दूरीमा राम्रो नै भन्नुहुन्छ। हजुर, राम्रो अनुभव हुन्छ भन्नुहुन्छ।
हजुर हजुर,
हुन्छ सर, समय दिनुभयो, धन्यवाद छ।
Thank you, धन्यवाद।
व्यस्त जीवनको थकान मेटाउन होस् या प्रकृतिको काखमा हराउन, जेफाले तपाईलाई पर्खिरहेको छ। तपाई पनि कहिले आउँदै हुनुहुन्छ? तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। अर्को पटक फेरि अर्को सुन्दर गन्तव्यका साथ भेट्नेछौँ। तबसम्मका लागि म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। जय पर्यटन साहित्य।